सरकारको न्यूनतम साझा कार्यक्रम तयार, भोली शनिबार शीर्ष नेताहरूको संयन्त्रमा प्रस्तुत गरिने। जनताले परिवर्तनको आभास गर्ने गरी कार्यक्रम बनेको गठबन्धन दलको दावी। राष्ट्र बैंकले संशोधन गरेको चालु पुँजी कर्जा मार्गदर्शनलाई निजी क्षेत्रको स्वागत। विद्यमान अर्थतन्त्र चलायमान बनाउन थप केही नीतिहरू भने परिमार्जन गर्नुपर्ने ठहर। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न सरकारको स्वीकृति। अर्थ सचिवमा तोयमा राय र राजस्व सचिवमा रामप्रसाद घिमिरेलाई जिम्मेवारी प्रदान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम तयार भएको बताएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको गठबन्धन दलको मस्यौदा कार्यदलको उच्च स्तरीय बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बैठकले प्रतिवेदनलाई पूर्णता दिएको बताउनुभयो। उहाँले शनिबार शीर्ष नेताहरूको संयन्त्रमा सरकारका न्यूनतम साझा कार्यक्रमहरू प्रस्तुत गर्ने पनि जानकारी दिनुभयो। न्यूनतम साझा कार्यक्रम जनताको डेलिभरीको पक्षमा रहेको र परिवर्तनको आभास हुने गरी न्यूनतम साझा कार्यक्रम आएको उहाँको दावी छ। उहाँले यो सरकार जनतालाई केही दिने सरकार हो भन्ने महसुस गराउने गरी न्यूनतम साझा कार्यक्रम तयार पारेको पनि बताउनुभयो।
जनताका पक्षमा, डेलिभरीका पक्षमा, जनताले परिवर्तनको आभास हुने गरी, परिवर्तनको आभास गर्ने गरी कुराहरू समेटिएका छन्। एकदमै राम्रो न्यूनतम कार्यक्रम बनेको छ। यसलाई भोलि शीर्ष तहले स्वीकृत गरेपछि सार्वजनिक हुन्छ। जनताहरूलाई खुसी हुने, जनताहरूलाई अब चाहिँ केही हुन्छ भन्ने एउटा आशा देखाउने गरी नै डेलिभरी केन्द्रित सरकार हो। यो चाहिँ जनतालाई परिवर्तनको आभास दिलाउने गरी गठन भएको सरकार हो भन्ने कुरा प्रमाणित गर्ने गरी नै न्यूनतम कार्यक्रम आउँदैछ।
पुस 14 गते बसेको सत्ता साझेदार दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम ल्याउन उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एक कार्यदल गठन गरेको थियो। अर्थमन्त्री पौडेल नेतृत्वको कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेर राणा र जनता समाजवादी पार्टी नेपालबाट रकम चेम्जोङ हुनुहुन्छ। नेपाल राष्ट्र बैंकले संशोधन गरेको चालु पुँजी कर्जा मार्गदर्शनलाई निजी क्षेत्रले स्वागत गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले राष्ट्र बैंकले संशोधन गरेको चालु पुँजी कर्जा मार्गदर्शन स्वागत योग्य रहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायका समस्या चालु पुँजी कर्जा मार्गदर्शनमा केही नीतिहरू परिमार्जनले मात्रै अर्थतन्त्रमा देखिएका चुनौतीहरूको सामना गर्न भने नसक्ने बताउनुभयो। अर्थतन्त्रमा देखिएका चुनौतीको समाधान गर्न बजारमा देखिएको उच्च बैंकको ब्याजदर कम गर्ने, तरलता सहज बनाउने लगायतका काम गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष गोल्छाले नयाँ सरकारले निजी क्षेत्रका समस्या समाधान गर्न धेरै चुनौती रहेको पनि बताउनुभयो। उहाँले खुला सिमानाबाट अनाधिकृत रूपमा भइरहेको आयातका कारण सरकारको राजस्व सङ्कलनको लक्ष्यभन्दा तल पुगेको भन्दै राजस्व सङ्कलन 25% कमी आउँदा राज्य सञ्चालनमा समेत समस्या भइरहेको दावी समेत गर्नुभयो।
हिजो मात्रै सरकारले जुन चालु पुँजी निर्देशिका सम्बन्धी नयाँ नयाँ त्यसमा परिवर्तनहरू लिएर आएको छ, त्यो स्वागतयोग्य रहेको छ। तर त्यतिले मात्रै अहिलेको अर्थतन्त्रको चुनौतीहरूलाई हामी पुरा सामना गर्न सक्दैनौँ। भर्खरै नयाँ सरकार आएको छ र यो नयाँ सरकार आइसकेपछि यो सरकारसँग आर्थिक क्षेत्रमा धेरै चुनौतीहरू रहेका छन्, खास गरेर तरलतासँग जोडिएका समस्या, ब्याज दरसँग जोडिएका समस्या र खुला बोर्डरबाट जुन अहिले अनधिकृत रूपमा जुन आयात भइरहेको छ त्योसँग जोडिएका समस्या। यो समस्याहरूले गर्दाखेरि आज नेपालमा जुन राजस्वको लक्ष्य छ, लक्ष्यभन्दा हामी धेरै तल पुगिसकेका छौँ। हामी झन्डै लक्ष्यको त नकुरा गरौँ, पछिल्लो वर्षको जुन हाम्रो राजस्वको जुन सङ्कलन थियो त्योभन्दा पनि 20-25% हामी कम भइसकेका छौँ। यस्तो अवस्थामा राज्य सञ्चालन गर्न पनि गाह्रो भइरहेको छ।
राष्ट्र बैंकले प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि बुधबार मात्रै चालु पुँजी कर्जा मार्गदर्शन 2079मा संशोधन एवं परिमार्जन गरी सीमाभन्दा बढी कर्जा प्रवाह भएको अवस्थामा भुक्तानीको समयावधि बढाउनका साथै न्यूनतम सीमा पनि बढाएको छ। यसले उद्यमी व्यवसायीलाई भुक्तानीको समयावधि थप प्राप्त हुनेछ भने साना उद्यमीलाई राहत पुग्नेछ।
यद्यपि विद्यमान अर्थतन्त्रलाई चलायमान बनाउन अन्य माग पनि सम्बोधन हुनु आवश्यक रहेको महासंघको माग छ। महासंघले उद्योगको प्रकृति अनुसार फरक चालु पुँजी रकम आवश्यक पर्ने हुँदा 2 करोडभन्दा बढी चालु पुँजी कर्जाको सीमा 25% मात्र गरिनु अव्यवहारिक देखिएको भन्दै स्थायी प्रकृतिको चालु पुँजी कर्जाको माथिल्लो सीमा 10 वर्षलाई बढाउनु पर्ने, चालु पुँजी कर्जाको लागि चल सम्पत्ति बाहेक अन्य कुनै पनि प्रकारका स्थिर वा अचल सम्पत्तिका साथ व्यक्तिगत सुरक्षण पनि आवश्यक नपर्ने व्यवस्था गर्नुपर्ने, 2079 चैत मसान्तसम्मका लागि ऋणको पुनर्संरचना एवं पुनर्तालिकीकरणको व्यवस्था गर्नुपर्ने, पर्यटन क्षेत्रलाई प्राप्त पुनर्कर्जा सुविधामा निरन्तरता दिनुपर्ने लगायतका माग गरेका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउने निर्णय गरे तत्काल अर्थतन्त्र लयमा आउने दावी गर्नुभएको छ। पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएकाले उद्योग व्यवसायमा संकुचन आएको भन्दै परिसंघका अध्यक्ष अग्रवालले वर्तमान सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउने गरी निर्णय गर्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकार गठन भएसँगै नेपाली पुँजी बजारमा अर्थतन्त्रका कुनै पनि प्यारामिटरहरू परिवर्तन वा सरकारको नयाँ कुनै निर्णय बिना उच्च मनोबलको कारण लगातार रूपमा वृद्धि भइरहेको बताउनुभयो। सरकारले बैंकको ब्याजदर कम गर्ने, तरलता सहज ल्याउने र एलसी मार्जिन कम गर्ने निर्णय गरे व्यवसायीहरूको मनोबल सकारात्मक हुने भन्दै परिसंघका माग र दिएका सुझावलाई सरकारले तत्काल सम्बोधन गरे मुलुकको अर्थतन्त्र लयमा आउने दावी समेत गर्नुभयो।
केही यस्ता कुराहरू आइदियो जसबाट के छ कि उद्योगी व्यवसायीहरूको सेन्टिमेन्ट्स इम्प्रुभ हुने खालको, त्यो आफै हामीहरू एकपल्ट पोजिटिभ वेमा गइहाल्छौँ। जुन तरिकाले एकदम स्वाट्टै नेगेटिभ तरिकाले गएको छौँ, मतलब त्यही तरिकाले हामीले पोजिटिभतिर पनि गइहाल्छौँ। सो म पटक पटक भनिराखेको छु, यो मनोबल एकदमै आवश्यक कुरा हुन्छ। मनोबललाई ठिक गर्ने अब हामीहरूको रिक्वेस्ट छ कि भाइ 2% जति ब्याज घटाइदिनुहोस्, मतलब ब्याज घटाउने वातावरण मिलाइदिनुहोस्, केही पोजिटिभ मतलब तरलताको लागि केही पोजिटिभ स्टेपहरू लिइदिउँ। हामीहरूको एलसी मार्जिन अहिले कुनै प्रोडक्टमा 50 छ, कुनै प्रोडक्टमा 100 छ, त्यसलाई आधा गरिदिनुहोस्। फेरि क्रमशः क्रमशः हेर्दै हेर्दै यसलाई नर्मलमा लिएर आइदिनुहोस्। यस्ता केही कदम अगर हामीहरूको सरकारबाट आइदियो भने हामीहरूको अर्थ मतलब मान्छेहरूको सेन्टिमेन्ट्स पोजिटिभ भइहाल्छ, त्यसपछि फेरि पोजिटिभ दृष्टिकोणले गइहाल्छ, माग पनि बढिहाल्छ, मान्छेले इन्भेस्टमेन्ट पनि गर्न थाल्छन्।
परिसंघका अध्यक्ष अग्रवालले वर्तमान सरकारले अर्थतन्त्रमा देखेका समस्यालाई समाधान गर्दै व्यापार व्यवसायमा आएको गिरावटलाई कम गर्न सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय मागमा सङ्कुचन हुनु, आर्थिक वर्षको 5 महिना गत वर्षको सोही अवधिको तुलनामा राजस्व सङ्कलनमा 20% सङ्कुचन हुनु प्रमुख कारण भएको भन्दै सेयर बजार कर्जगाको कारोबार गिरावटका कारण सबै क्षेत्रको मागमा सङ्कुचन आएको पनि बताउनुभयो। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापनाका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न अनुमति दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापनाका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति गरेको हो। शुक्रबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको प्रभावकारी व्यवस्थापन र आर्थिक लाभको सुनिश्चितताका लागि विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिइने निर्णय भएको बताउनुभयो। जग्गा अधिकरण गरेको 47 वर्षपछि निर्माण कार्य सकिए लगतै आइतबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले भव्य समारोहबीच उक्त विमानस्थलको औपचारिक उद्घाटन गर्नुभएको हो। मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा सदस्य उपनिर्वाचन माघ 25 गते गर्ने निर्णय गरेको पनि उपप्रधान तथा अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा मृत्यु भएका बाजुराका सञ्जीव एडी र चेतन एडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको पनि बताउनुभयो। मन्त्री परिषदको बैठकले कम्बोडियामा निधन भएका निराकर पाण्डेको शव ल्याउन आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को क्रममा बाजुरा जिल्लाका सञ्जीव ऐडी र चेतनदीप ऐडीको निधन भएको छ। उहाँहरू मृत्यु भएको छ। हिजोको मन्त्री परिषदको बैठकले उहाँहरूका सञ्जीव ऐडी र चेतनदीप ऐडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गरी यहाँहरूले थाहा पाइसक्नु भएको छ। कम्बोडिया स्थित होटलमा आगलागी हुँदा बिर्तामोड नगरपालिका 1 झापाका निराकार पाण्डेको चाहिँ निधन भएको छ, दुःखद निधन भएको छ र उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउनका निम्ति आवश्यक पहल गर्ने र त्यसका निम्ति लाग्ने आवश्यक खर्चको व्यवस्था पनि गर्ने हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ।
यस्तै सरकारले अर्थ मन्त्रालयका दुई सचिव हेरफेर गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषदको बैठकले अर्थ सचिवमा तोयमा राय र राजस्व सचिवमा रामप्रसाद घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री पौडेलले जानकारी गराउनुभयो।
सचिवहरूको सरुवाको निर्णय चाहिँ भएको छ। यो चाहिँ यहाँहरूले थाहा पाइ पनि सक्नु भएको छ। स्वाभाविक रूपमा यो चाहिँ मन्त्री परिषदले कार्य सम्पादनका निमित्त आफ्नो चाहिँ कार्यशक्ति व्यवस्थापनका सन्दर्भमा सचिवहरूको आवश्यकता अनुसार सरुवा पदस्थापनका कामहरू गर्छ, त्यस अन्तर्गत भएको कुरा हो।
मन्त्री परिषदको बैठकले अर्थ सचिवमा राय र राजस्व सचिवमा घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेसँगै उपप्रधान तथा अर्थमन्त्री पौडेलले शुक्रबार नै मन्त्रालयमा एक कार्यक्रमबीच उहाँहरूलाई स्वागत गर्नुभयो। राय यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र घिमिरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव हुनुहुन्थ्यो। सरकारले यसअघि अर्थ सचिव कृष्णहरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा र राजस्व सचिवमा रामेश्वर दंगाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवमा सरुवा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले संसदमा विश्वासको मत प्राप्त गरेपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने भएको छ। शुक्रबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले वर्तमान सरकार महत्त्वपूर्ण राष्ट्रिय अभिभारा पूरा गर्न केन्द्रित भइरहेको भन्दै सरकारले विश्वासको मत लिएर परिषदलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री दाहाल लाग्नु भएको पनि जानकारी दिनुभयो।
केही महत्त्वपूर्ण राष्ट्रिय अभिभारमा केन्द्रित छौँ। सरकार गठन भएको छ र यसलाई पूर्णता दिने, सरकारलाई पूर्णता दिने त्यो प्रक्रियामा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी आगामी पुस 26 गते सरकारले संसद समक्ष संसदबाट विश्वासको मत लिने कार्यक्रम रहेको कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। विश्वासको मत प्राप्त गरिसँगै मन्त्री परिषदले पूर्णता प्राप्त गरिसँगै मन्त्री परिषद अझ तीव्र गतिमा राष्ट्रिय अभिभारामा केन्द्रित भएर जनताका राष्ट्रका ज्वलन्त समस्याहरूमा केन्द्रित भएर गतिशील ढङ्गले कामहरू गर्दै अगाडि बढ्नेछ भन्ने पनि म यस पत्रकार सम्मेलनका माध्यमबाट जानकारी दिन चाहन्छु।
उपप्रधान तथा अर्थमन्त्री पौडेलले मन्त्री परिषदले पूर्णता पाएसँगै सरकार जनता र राष्ट्रका समस्या समाधान गर्ने गरी गतिशील रूपमा अगाडि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। परराष्ट्रविद मधुरमण आचार्यले आर्थिक कूटनीतिका लागि दक्ष राजदूतको नियुक्तिमा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। आर्थिक कूटनीतिमा मुलुक पछि परिरहँदा पूर्व परराष्ट्र सचिव समेत रहनुभएका उहाँले मुलुकको आर्थिक कूटनीतिलाई अघि बढाउन सरकारले दक्ष राजदूत नियुक्तिमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै परराष्ट्रविद आचार्यले आर्थिक र कूटनीति दुवै थाहा नभएकालाई सरकारले राजदूत बनाएर पठाएका कारण मुलुकको आर्थिक कूटनीतिक फलदायी हुन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले आर्थिक कूटनीति कार्यान्वयनका लागि नीतिगत रूपमा स्पष्ट धारणा तय गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। मुलुकमा लगानी भित्र्याउनका लागि लगानी बोर्डले कामै गर्न नसकेको समेत परराष्ट्रविद आचार्यको भनाइ थियो। उहाँले मुलुकको आर्थिक विकासका लागि भारत र चीन दुवै मुलुकबाट लगानी भित्र्याउन सरकारले जोड दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
त लगानी गर्दा आउँदैन, किन नीतिगत स्पष्टता भएन नि। संसद अहिले सरकारले बनाउने, सेनाले बनाउने, ठिकै छ, आफूले बनाउने कुरा आखिरी त्यहाँ पनि फेरि ठेकदार त चाइनिज ठेकदारहरू नै इन्भल्भ छ। पुल जति एउटाले, सुरुङ जति एउटाले, हजुरको बाटो जति अर्कोले बनाउने भनेर फेरि त्यहाँ पनि चाइनिजै ठेकदार आउँछ। भने त्यो यस्तो चिज लगानीको सुनिश्चितता गर्ने। बुढी गण्डकी अब मन्त्रीले सही गरेर चाहिँ एउटा गेजुवा भन्ने कम्पनीलाई दिनुभयो।
दिनुहुन्थ्यो हुँदैन थियो, त्यसको चाहिँ नि अब ऐनले लगानीको ऐनले हेर्ने हो भने त फेरि त्यो लगानी बोर्डको म्यान्डेटमा पर्छ। 500 मेगावाटभन्दा माथि 10 करोड 10 अरबभन्दा माथिको त त्यहाँ पर्छ नि। फेरि डाइरेक्ट मन्त्रीले गरेर दियो होला, दिनुहुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा दिइसकेपछि फेरि अर्को सरकारले झिक्दियो, भोलि लगानी गर्दा कसरी आउँछ? नीतिगत सुनिश्चितता भएन भने त भोलि त सरकारले यसो गर्छ। त्यस कारण यस्तो खालको कुराहरू हामीले अलिकति गर्नुपर्छ। सूचकहरू कतिपय कुरा हाम्रो राम्रो पनि छ, त्यसको प्रचार गर्नु पर्यो होइन। भारत र चिनको लगानीमा ध्यान दिनु पर्यो, यी सम्मेलनमा गरेको चिजहरूको चाहिँ नि कार्यान्वयन गर्नु पर्यो, विशेष आर्थिक क्षेत्रहरू बन्नु पर्यो, लगानीकर्ताहरूको सहयोग वृद्धि गर्नु पर्यो भन्ने कुराहरू छ।
परराष्ट्रविद आचार्यले आर्थिक कूटनीतिका लागि निजी क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गराउनु पनि आवश्यक रहेको बताउनुभयो। बैठकमा विमला राई पौडेल लगायतका सांसदहरूले आर्थिक कूटनीतिलाई अघि बढाउन अन्तर्राष्ट्रिय अनुभवबारे परराष्ट्रविद आचार्यसँग जिज्ञासा राख्नु भएको थियो। यो साता शेयर बजारमा 114 अङ्कको वृद्धि भएको छ। गत साता 2029 अङ्कमा बन्द भएको शेयर बजार मापन गर्ने नेप्से परिसक यो साता 2143 अङ्कमा पुगेर बन्द भएको हो। साताको तेस्रो कारोबार दिन बाहेक सबै दिन बढेको बजारमा पहिलो दिन आइतबार 17 र सोमबार पनि 17 अङ्कले बढेको छ। मंगलबार जम्मा 3 अङ्क घट्दा बुधबार 64 र बिहिबार 18 अङ्कले नेप्सेमा वृद्धि भएको छ। कारोबार रकम पनि अघिल्लो साताको तुलनामा बढेको छ। आइतबार 4 अर्ब 5 करोड, सोमबार 2 अर्ब 96 करोड, मंगलबार 3 अर्ब 45 करोड, बुधबार 3 अर्ब 50 करोड र बिहिबार 5 अर्ब 4 करोड रुपैयाँको कारोबार भएको छ। अर्थमन्त्री फेरिनु, बैंकिङ प्रणालीमा तरलता बढ्दै जानु र ब्याजदर घट्ने संकेतले लगानीकर्तामा सकारात्मक मनोबल बढ्दा समग्र बजार दुई सातादेखि उल्लेख्य बढेको छ। यो साता व्यापार उपसमूह सबैभन्दा 20%ले बढेको छ। जम्मा दुईटा कम्पनी साल ट्रेडिङ र विशाल बजार कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। व्यापारपछि होटल तथा पर्यटन उपसमूह एक सातामा 14%ले बढेको छ। यस उपसमूहमा जम्मा 4वटा कम्पनी पर्दछन्। Soaltee hotel, Taragaun regency, oriental hotel र चन्द्रागिरी हिल्स यो उपसमूहका कम्पनी हुन्। तेस्रो स्थानमा रहेको लघुवित्त उपसमूह 11.5%ले बढेको छ। नेप्सेमा 58वटा लघुवित्त कम्पनी सूचीकृत छन्। अन्य उपसमूहको मूल्य यो साता सबैभन्दा न्यून बढेको छ। टेलिकमको 40% नगद लाभांशपछि मूल्य घट्दा समग्र उपसमूह प्रभावित बनेको छ। यो उपसमूहमा टेलिकम र नेपाल पुनर्बिमा कम्पनी पर्दछन्। कान्ति बाल अस्पतालले आफ्नो 61औं वार्षिकोत्सव मनाएको छ। अस्पतालले शुक्रबार एक कार्यक्रमबीच आफ्नो 61औं वार्षिकोत्सव मनाएको हो। वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कान्ति बाल अस्पतालमा स्वास्थ्य कर्मीहरूको दरबन्दी नपुगेको भन्ने गुनासो आएको भन्दै त्यसलाई सरकारले समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अस्पतालका लागि स्वास्थ्य मन्त्रालयबाट 500 बेडको स्वीकृतिको लागि अर्थ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइसकेको जानकारी गराउँदै स्वास्थ्यकर्मीको दरबन्दी र 500 बेडको स्वीकृतिको लागि मन्त्रालयले तदारुकताका साथ काम अघि बढाउने बताउनुभयो। उहाँले मन्त्रालयले अस्पतालमा स्वास्थ्यकर्मीको दरबन्दी र नर्सिङ र म्यानपावर पूरा गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
स्वास्थ्य मन्त्रालयले दरबन्दीमा, स्वास्थ्य मन्त्रालयमा दरबन्दी पुगेन नै भन्ने आउँछ। हामीले कान्ति बाल अस्पतालको ओएनएम गरिसकेका छौँ। स्वास्थ्यबाट यसको 500 बेडको दरबन्दीको स्वीकृतिको लागि हामीले अर्थ र सामान्यमा पठाइसकेका छौँ। अड्किन्छ कहाँ भन्ने कुरा मैले स्वास्थ्यको सचिवको नाताले भनिरहनु परेन, तर पनि हामी यसमा लागिरहन्छौँ र सकेसम्म छिटै त्यो दरबन्दी पास गराएर नर्सिङको म्यान पावर जुन जहिले पनि खट्किन्छ त्यो पूर्ति गर्ने बाचा गर्न म यहाँ चाहन्छु।
सचिव पोखरेलले अस्पतालले सरकारले दिएको पैसाको सही सदुपयोग गरेको भन्दै खुसी व्यक्त गर्दै आगामी दिनमा पनि अस्पतालले राम्रा काम गरेर देखाउने विश्वास राखेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संयुक्त सरकारको न्युनतम साझा कार्यक्रम तयार, भोलि शनिबार शीर्ष नेताहरूको संयन्त्रमा प्रस्तुत गरिने।
जनताले परिवर्तनको आभास गर्ने गरी कार्यक्रम बनेको गठबन्धन दलको दावी। राष्ट्र बैंकले संशोधन गरेको चालुपँुजी कर्जा मार्गदर्शनलाई निजी क्षेत्रको स्वागत। विद्यमान अर्थतन्त्र चलायमान बनाउन थप केही नीतिहरु भने परिमार्जन गर्नुपर्ने ठहर। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न सरकारको स्वीकृति। अर्थ सचिवमा तोयमा राय र राजस्व सचिवमा रामप्रसाद घिमिरेलाई जिम्मेवारी प्रदान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।